आज यहाँ हामी उपस्थित भएका छौँ र म छोटकरी विवरण चाहिँ यहाँलाई पढेर सुनाउन गइरहेको छु। र शरीर बन्धकमा लिई 40 लाख फिरौती मागेको घटनामा संलग्न 4 जनाको पक्राउ भनेको छ है त। जया खान नाम बताउने केटीले मिति 2076 3/28 गतेदेखि इमो र मोबाइल फोनबाट नियमित रूपमा सम्पर्क गर्ने गरेकोमा निज केटीले निज पीडितलाई मिति 2076 1/4/1 गते बेलुकी 19:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 4 स्थित कुमारी ब्याङ्क छेउमा भेट्न बोलाएकोमा निज उक्त स्थानमा गई निज युवती जया खान नाम बताउने केटीलाई भेटे पश्चात निजले आफ्नो साथीको कोठामा जाउँ भनी कुमारी ब्याङ्कको छेउ गल्लीभित्रको घरमा माथि कोठामा लगी राति 2200 बजेको समयमा कोठामा बसेको बेलामा अपरिचित मानिसहरू दुई तिनजना आई हात हतियार देखाई नियन्त्रणमा लिई कुटपिट समेत गरी कोठामा निजलाई कपडा खोल्न लगाई नाङ्गै बनाई भिडियो खिची सो भिडियोलाई सामाजिक सञ्जालमा हाली भाइरल बनाइदिन्छु भनी धम्की दिई रु 40 लाख साउन 5 गतेसम्म दिने शर्त राखी फिरौती मागी सो फिरौती रकम नदिए ज्यान मार्ने धम्की समेत दिई निज केटीलाई निजहरूले नै छाडिदिए पश्चात निजहरूले पीडितलाई पीडितको चिनजानका साथी मेराज खानको रोबरमा मुक्त गरिदिए। साथीलाई बोलाएर मुक्त गरिदियो शर्तमा। मुक्त गरेको दिनदेखि नै दैनिक रूपमा विभिन्न मोबाइल नम्बरबाट फोन गरी पैसा नदिएमा ज्यान मार्ने धम्की दिँदै आएको र पीडितले मिति 2076 4/3 गते प्रहरीलाई उक्त घटनाको बारेमा लिखित उजुरी दिएकोमा गरी सम्मानित झापा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको र पक्राउ व्यक्तिहरूको विवरण। जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 4 भद्रपुर रोड बिजुली अफिस पश्चिम बस्ने वर्ष 29 को मेराज खान। जिल्ला इलाम फाकफोकथुम गाउँपालिका वडा नम्बर 1 घर भई हाल जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 2 चारपानी बस्ने वर्ष 20 की रितु फियाक लिम्बू। भारत पश्चिम बङ्गाल जिल्ला दार्जिलिङ थाना खोरीबारी बताउने वर्ष 27 को सन्जु छेत्री भन्ने सुजन शङ्कर। जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 25 को प्रकाश दास गरी जम्मा 4 जना र निजहरूबाट केही सामानहरू पनि बरामद गरिएका छौँ। त्यो बरामद सामान चाहिँ के हो भने गाडी एउटा बा 15 च 7339 नम्बरको कार 1 स्फुक लेखिएको 100 मिलीको सिलप्याक बोतल थान 3, प्रोपोनाल लेखिएको एक पत्तामा 15 चक्की, निट्रोसन 10 लेखिएको एक पत्तामा 4 चक्की, खाली भई 6 चक्की रहेको र कालो प्लास्टिकको पेस्तोल जस्तो देखिने वस्तु थान 1 यो चाहिँ बरामद भएको। अनुसन्धानबाट खोल्न आएको कुराहरू, प्रारम्भिक अनुसन्धानबाट विभिन्न कुराहरू खोल्न आयो भन्ने कुरा। घटनामा प्रयोग भएकी रितु फियाक लिम्बूका अनुसार प्रतिवादी सन्जु छेत्री भन्ने सुजन शङ्करले पीडितको मोबाइल नम्बर दिई कुरा गर्न लगाएको। सो नम्बरमा निजले पीडितसँग 3-4 दिनसम्म भिडियो तथा फोन कलमा कुराकानी गरेको, भिडियो भेट्ने कुरा भएको, उक्त कुरा महिलाले प्रतिवादी सुजन शङ्करलाई बताएकोमा निजकै निर्देशनमा बिर्तामोड नगरपालिका वडा नम्बर 4 स्थित भद्रपुर रोड कुमारी ब्याङ्क नजिकैको घर कोठाको चाबी लिई महिलालाई पठाएको। घरको 4 तल्लामा रहेको फ्ल्याट कोठा प्रतिवादी मध्येका प्रकाश दासको नाममा 5 महिनादेखि भाडामा लिएको। उक्त कोठामा कुनै पनि सरसामान नभएको। प्रतिवादी मध्येका सुजन शङ्करले मुखमा मास्क लगाएर हातमा छुरी समेत लिई उक्त कोठामा आई पीडितलाई छुरी देखाई गाली गलोच तथा कुटपिट समेत गरी बिर्तामोडमा पीडितले चिनेको मानिस अर्का प्रतिवादी मेराज खानलाई बोलाएको। यो चाहिँ अहिले यो प्रारम्भिक खोल्न गएको हो। प्रतिवादी मध्ये ऋतु फियाक लिम्बूलाई प्रतिवादी सुजन शङ्करको निर्देशनमा प्रतिवादी प्रकाश दासले चारपानी स्थित दिदीको घरमा स्कुटरमा छाडिदिएको। त्यसपछि 3 जना प्रतिवादीहरूले पीडितलाई 50 लाख माग गरेको, पछि बार्गेनिङ हुँदा 40 लाख 5 गते दिने सहमति भएकोले निज पीडितलाई छोडेको। त्यसपश्चात विभिन्न मोबाइल नम्बरबाट फोन गरी पीडितलाई प्रहरीकोमा सूचना गरेमा मारिदिने समेत धम्की दिई रकम माग गर्ने गरेको। अभियुक्तले अपराध गर्नका निमित्त लागि बिर्तामोड स्थित भद्रपुर रोड कुमारी ब्याङ्क पश्चिमपट्टिको गल्लीभित्र एउटा घरको 4 तलामा फ्ल्याट लिई आपराधिक क्रियाकलाप गर्दै आइरहेको अनुमान गरिएको। प्रहरीले घटनाको अनुसन्धान गर्दा प्रयोग गरेको विधि, पीडितलाई धम्की दिँदा प्रयोग भएका मोबाइल नम्बरहरू, प्रतिवादीको मोबाइल नम्बरको कल डिटेल विश्लेषण, फेसबुक, इमो लगायतका सामाजिक सञ्जालहरूबाट प्राप्त सूचना, प्रतिवादीहरूको बीच लिङ्क अध्ययन, प्रतिवादी मध्येका मिराज खानको निगरानी लगायतका प्रविधिको प्रयोग गरी अनुसन्धान गरिएको। कानुनी कारबाही, शरीर बन्धक बनाई आपराधिक आर्थिक लाभ उद्योग गरेको तथा लागु औषध वारदातमा मुद्दा दर्ता गरी सम्मानित झापा जिल्ला अदालतबाट 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको। आपराधिक पृष्ठभूमि, एउटा मान्छेको चाहिँ त्यसमा आपराधिक पृष्ठभूमि पनि छ, प्रयोग हुने गरेको भन्ने सूचनाका आधारमा विभिन्न होटलहरूमा अनुगमनको क्रममा मिति 2077 2/22 गते जिल्ला झापा बिर्तामोड नगरपालिका 5 कृष्ण हल छेउ स्थित रहेको प्रतीक्षा होटल एन्ड लज, बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 को हिकोला रोड स्थित रहेको मनशान्त होटल, जिल्ला झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 अदुवा खोला छेउ रहेको मणिका होटल एन्ड लजमा अनुगमन गर्दा 5 जना नाबालिकाहरूलाई उद्धार गरी 3 जना होटल सञ्चालकलाई पक्राउ गरी बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम बालबालिका विरुद्धको कसुर बमोजिम मुद्दा दर्ता गरी अनुसन्धान सम्पन्न गरी मुद्दा पेश हुँदा पूर्वपक्षका लागि कारागार चलान गरिएको र 15 वर्षसम्म कैदको सजाय हुने व्यवस्था रहेको यो मुद्दामा। र पूर्वपक्षको लागि कारागार चलान भएका व्यक्तिहरू जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 16 जोरसखुवा घर भई हाल जिल्ला झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको प्रतीक्षा होटल एन्ड लजमा कार्यरत स्टाफ वर्ष 20 को अभिषेक तामाङ, जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 हिकोला रोड स्थित रहेको मनशान्त होटलको सञ्चालक प्रतिवादी किरण तामाङ भन्ने श्यामकुमार तामाङ, झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 मा बस्ने वर्ष 21 को नवीन विश्वकर्मा भन्ने रत्नबहादुर विश्वकर्मा फरार व्यक्तिहरू यसमा यो उसमा फरारहरू पनि छन्। जिल्ला झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 जयपुर बस्ने वर्ष 25 को विमल घतराज, जिल्ला झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 कृष्ण हल छेउ स्थित रहेको प्रतीक्षा होटल एन्ड लज, जिल्ला झापा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 जयपुर बस्ने अन्दाजी वर्ष 35-40 को निश्चल विश्वकर्मा भन्ने राम पर्तेल मणिका होटल एन्ड लज। अब
ऋतु फियाक लिम्बू भन्ने चाहिँ गर्लफ्रेन्ड हुन्छ। अनि यो ऋतु चाहिँ दिल्लीमा बसिया हुन्छ। अनि दिल्लीदेखि एक क्राइमको लागि चाहिँ उसले प्लेन टिकट यहाँबाट पठाइदिन्छ। अनि प्लेन टिकट के अरे प्लेनमा चाहिँ ऊ दिल्लीबाट यो के अरे बागडुरा होइन, बागडुरामा आउँछ। अनि बागडुराबाट यसले रिसिभ गरेर यहाँ लिएर आउँछ। अनि यसको चारपानीमा दिदीको घर हुन्छ। अनि त्यो दिदीको घरमा चाहिँ राखेर अनि उसलाई यो व्यवसायीको नम्बर दिन्छ होइन। यो व्यवसायीको चाहिँ सुरक्षाको लागि हामीले नाम चाहिँ उल्लेख गरेका छैनौँ अहिले होइन। अहिले उसको सुरक्षाको पनि कुरा छ, त्यो भएको हुनाले त्यो चाहिँ हामीले गोप्य राखेका छौँ। र उसले चाहिँ त्यो व्यवसायीको फोन दिइसकेपछि उसले चाहिँ फोन गर्छ र फोन केटीको दिदीको चाहिँ घरमा राख्छ।
केटाको दिदीको घर कि केटीको दिदीको?
त्यसपछि व्यवसायीलाई चाहिँ उसले फोन गर्छ र इमोबाट पनि भिडियो कल गर्छ। त्यसपछि भेट्ने चाहिँ प्लान गर्छ। र त्यो कोठामा चाहिँ त्यही सुजनले त्यो कोठा चाहिँ फेरि सुजनले चाबी दिन्छ उसलाई होइन। त्यो कोठा चाहिँ फेरि अर्को मिराज खान र अर्को प्रकाश दास भन्नेले चाहिँ पहिले अलरेडी त्यो चैतमै लिएको हुन्छ कि। यिनीहरूले फेरि अब के चाहिँ एउटा शङ्का गर्ने ठाउँ छ भने यिनीहरूले 5 महिना भइसक्यो त्यो रुम लिएको। अब यो 5 महिनामा अरू क्राइम पनि यिनीहरूले चाहिँ गराएको हुनसक्छ, गरेको हुनसक्छ। अब त्यो कुरा चाहिँ यो पत्रकार सम्मेलन भएपछि न्युज चाहिँ बाहिर गइसकेपछि त्यो कुरा चाहिँ बाहिर आउन सक्छ, पीडितहरू अरू पनि आउन सक्छ। किनकि यही पीडित पनि हाम्रो ठुलो प्रयासबाट चाहिँ यो पीडित आएको। पहिला पीडितले के भन्यो भने बोल्नै चाहेको थिएन कि पहिला सुरुमै ऊ आउने बित्तिकै पानी खान पाइन्छ भनेर सुरुमै उसले पानी खान अनुरोध गर्यो मलाई। त्यसपछि मैले पानी खुवाएँ उसलाई। खुवाइसकेपछि एकदमै ठुलो लामो 1-1.5 घन्टाको काउन्सिलिङपछि मात्र ऊ उजुरी दिन चाहिँ चाहेको, नभए ऊ चाहिँ उजुरी दिन उसले चाहेको थिएन। उसले किन उजुरी दिन चाहेको थिएन? उसको नाङ्गो भिडियो थियो होइन। त्यसै गरी उसले त्यो केटीसँग भिडियो च्याट गर्दा चाहिँ सबै नाङ्गै चाहिँ भिडियो च्याट पनि उसले गरेको थियो होइन। अनि त्यसपछि यहाँ पनि त्यो जुन ल्याबमा आएपछि पनि चाहिँ नाङ्गै बनाएर उसको चाहिँ भिडियो लिएको अवस्था थियो। त्यो भएको हुनाले ऊ चाहिँ त्यो आफ्नो सामाजिक बेइज्जती हुन्छ, श्रीमतीले थाहा पाउँछ, परिवारले थाहा पाउँछ भनेर उसलाई चाहिँ ठुलो चाहिँ सङ्कोच थियो। भन्नाले उजुर गर्न नपाए हुन्थ्यो भन्ने थियो। तर फेरि उजुर नगरे पनि नहुने थियो, किनकि उसलाई चाहिँ के बाध्यता थियो भने सुरक्षाको चाहिँ समस्या थियो। 40 लाख दिएन भने त मारिदिन्थ्यो होइन। र 5 गते पनि अब हामीले बिहानैदेखि फलो गरे हुनाले त्यो अब 5 गते त अब अन्तिम दिन थियो होइन। तँलाई चाहिँ सुट गर्छौँ, अब पैसा दिनुपर्ने कि पैसा दिनुपर्ने होइन भने उसलाई मारिदिने होइन, त्यो दिन थियो। त्यो भएको हुनाले हामीले बिहानैदेखि चाहिँ सर्भिलेन्स गऱ्यौँ, एउटा टोली छुट्टै सर्भिलेन्सको लागि छुट्टै खटायौँ। त्यसपछि बिहान 5देखि 4 बजे मात्र हामीले एरेस्ट गऱ्यौँ होइन। 4 बजे पछि मान्छे थपिएनन् कोही पनि। 5 गते 5 बजेभित्र भनेको थियो नि त। त्यो भएको हुनाले अब कोही मान्छे थपिँदैनन् भन्ने चाहिँ हामीले सोचेर अनि चाहिँ तुरुन्तै एरेस्ट गऱ्यौँ।
व्यापारको प्रकृति चाहिँ भन्न सकिन्छ, मान्छे चाहिँ सामान्य हो भन्ने बुझिएको छ।
हो, यो व्यवसायीको व्यवसायी अलि सामान्य नै देखिएको, त्यस्तो 40 लाख चाहिँ दिने हैसियत उसको छैन।
व्यवसाय व्यापारका हिसाबले त्यस्तो छैन।
छैन, त्यस्तो छैन, नभए त उसले दिन सक्थ्यो नि अलिकति चाहिँ होइन।
के व्यवसाय गर्ने? व्यवसाय के गर्ने?
अब सामान्य व्यवसाय त सामान्य व्यवसाय
व्यवसायतिर नसोचौँ अहिले व्यवसायतिर अनुमान नगरौँ, अहिले मुख्य कुरा कतातिर जाउँ भने यसमा यतातिर जाउँ जस्तो लाग्यो मलाई।
अब यो भन्न त नभने
ज्यूले भनिसक्नु भएको छ। जुन अपहरण शरीर बन्धक लिएमा हुने सजाय चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ जस्तो हामी 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। यो कानुन अनुसार हामी सजायको मागदाबी लिएर यो चाहिँ अपहरण तथा शरीर बन्धक चाहिँ कसुरमा हामी चाहिँ कारवाही उसलाई चाहिँ गर्छौँ।
फेरि भनिदिनु भने।
उसलाई यो अनुसन्धान सम्पन्न गरेर यो मागदाबी लिएर हामी अदालतमा लान्छौँ। त्यसमा सजाय के छ भने 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म चाहिँ जरिवाना हुने व्यवस्था छ। यो एउटा वा दुवै होइन, यो एउटा यो कानुन अनुसार उसलाई चाहिँ सजाय मागदाबी गर्छौँ।
दुवै हो।
त्यस्तै उसले चाहिँ फेरि पैसा पनि मागेको छ, त्यो पैसा मागेको फेरि छुट्टै कानुन अनुसार सजाय मागदाबी फेरि हामी लिन्छौँ। अर्को पैसा मागेकोमा चाहिँ आपराधिक लाभ एक्सटर्सन, त्यसमा पनि हामी चाहिँ सजाय मागदाबी गर्छौँ। त्यसमा चाहिँ सजाय कति छ त भन्दा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। अब यसरी 10 र 7 17 वर्षसम्मको चाहिँ कैद र अब 1,70,000 रुपियाँसम्म जरिवाना चाहिँ मागदाबी लिएर हामी चाहिँ लान्छौँ। र फेरि लागु औषध छुट्टै छ होइन, यो 17 वर्ष कैदको मागदाबी चाहिँ 3जनालाई हुने भयो होइन, लेडिज के अरे सरी 4जनालाई हुने भयो र लेडिज बाहेक 3जनालाई चाहिँ पुरुष 3जनालाई चाहिँ लागु औषध पनि थपिएको त्यो छुट्टै सजाय हुने व्यवस्था छ।
त्यो कोठामा भेटिएको त्यो अघिको के पत्ता पत्ता भनेर आयो नि, त्यो चाहिँ लागु औषध हो।
त्यो आउँछ अहिले हजुरहरूलाई सबै दिन्छौँ हामी यहाँ। यो हामीले यो रिटर्नमा दिन्छौँ
त्यो चाहिँ लागु औषध हो नि त।
होइन, यो रिटर्नै छ, सबै यहाँ छ, त्यो हामी दिन्छौँ।
अहिले हामी, अहिले हजुरलाई दिन्छौँ। यसबाट के कुरा रिभिल हुन्छ भने नि हजुर, जस्तै पुलिसलाई जति हामी इन्फर्मेसन दिन्छौँ नि त, पुलिसलाई इन्फर्मेसन दियो, फर्स्ट इन्फर्मेसन दिनु भयो नि त उहाँ आएर भिक्टिमले दिइसकेपछि अब हाम्रो एक्सन चाहिँ काउन्टर एक्सन चाहिँ सुरु भयो क्या। जस्तो हनी ट्र्यापको कुरा आयो नि, यो हनी ट्र्यापको कुरामा अब हाम्रो एन्टी हनी ट्र्याप सर्भिलेन्स सुरु भयो क्या। पहिले सुरुमा मान्छे नियन्त्रणमा लिएको छैन नि, एन्टी हनी ट्र्याप सर्भिलेन्स सुरु गरिसकेपछि विभिन्न किसिमका प्रोसिड्युरहरू त्यहाँबाट हामीले एक्टिभेट गरिदियौँ। एक्टिभेट गरिसकेपछि त्यहाँबाट अब प्रत्येक समयमा यहाँ भइरहेछ, यो यो भइरहेछ, यो यो भइरहेछ, यो यो भइरहेछ। अब कतिखेर चाहिँ नियन्त्रणमा लिने त? जतिखेर सबै मान्छे एकताले झुरुप्प हुन्छन् त्यतिखेर चाहिँ लिँदा उचित हुन्छ भन्नु, नत्र एकजना दुईजना त सकेसम्म नछुटुन् भन्ने हुन्छ नि अपराधीहरू। त्यसले गर्दाखेरि तिनलाई सबैलाई एकै ठाउँमा लिनको लागि हनी ट्र्यापको, एन्टी हनी ट्र्यापको युनिट, अब यो युनिटहरू कहाँबाट सञ्चालित भयो भनेर भन्दाखेरि यहाँबाट पनि भयो। यो सँगसँगै हाम्रो प्रदेश प्रहरी कार्यालयको एन्टी त्यहाँको इन्टेलिजेन्स ब्युरोबाट पनि लागेर अनि हाम्रो दुवैजना संयुक्त प्रयासले प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरीको झापा लगायतको प्रहरीहरू खटिएर यसमा चाहिँ यी चारजनालाई अहिले नियन्त्रण ल्याएको छौँ। र हाम्रो यहाँहरू समक्ष, यहाँहरू मार्फत सम्पूर्ण जनसमुदाय समक्ष के मात्रै रिक्वेस्ट एउटा छ भने, अनुरोध के छ भने, यदि कुनै पनि घटनाका अथवा अपराधका बारेमा भएका अथवा हुन लागेका सूचनाहरू छन् भने हामीसँग बढीभन्दा बढी पुर्याइदिनु हुन अनुरोध गर्दछौँ, ताकि कुनै पनि अपराध गर्ने मान्छे लुकीछिपी गरेर बस्न नसकुन् र अपराध चाहिँ न्यून होस्, न्यून हुँदै न्यूनीकरण हुँदै सकेसम्म चाहिँ शून्यमै आओस् भन्ने हाम्रो अनुरोध हो।
ल अहिले त अर्कै ड्रेसमा हुनुहुन्छ त म्याडम त। अघि चेन्ज भएको
अन्त छ क्या म्याडम?
कहाँ मास्क
मास्क खोलिदिउँ, चस्मा छ त।
सबैले निकाल्नु त्यो हनी ट्र्यापमा मास्क लाउने।
चस्मा छ नि त।
ल।